नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। सबैभन्दा फर्स्टमा म तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने अहिलेको जुन हिजोको वृद्धि छ, यो वृद्धि पछाडि स्टकहरूमा हामी अहिले जम्प गरिहाल्नु त्यति धेरै उपयुक्त देख्दिनँ। जुन ओभरअल सिनारीहरू मैले एनालाइसिस गरिरहेको छु, मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मैले आजै नै जम्प गरिहाल्न चाहिँ त्यति धेरै उपयुक्त देखेको छैन। यद्यपि केही स्टकहरू राम्रै पोजिसनमा छन् र एकदमै राम्रो बाई सिग्नल आएका कम्पनीहरू भने मैले खासै कमै देखेको छु। त्यो हिसाबले मैले तपाईँहरूलाई यो चाहिँ कम्पनीमा बाई सिग्नल आएको छ भन्ने हिसाबले आज तपाईँहरूको माझमा कुनै पनि स्टकहरू प्रेजेन्ट गर्न सकिनँ। यद्यपि ओएमपिएलको बारेमा भने म केही कुराहरू गर्ने नै छु। यो स्ट्रङ बाई सेटअप बनेको भन्ने हिसाबले चाहिँ मैले यसलाई पिक गरेको छैन, त्यो तपाईँले बुझिसक्नुभयो होला।
ओपन गरेको डेट त्यसपछि 2081को
सो यसको हामी सबैभन्दा पहिला होल्डिङ हेर्छौँ भने 44,000 प्लस, 40,000 प्लस, 18,000 प्लस, 17,000 प्लस गर्दै टप 10 भित्र 9,000 प्लसको छ।
अब
एभरेज बाइङ चाहिँ 1,400 प्लस, 1,393 प्लस, 1,493 प्लस भनेको करिब करिब 1,500 नै छ होइन। 1,400 प्लस, 1,356 प्लस, 1,364 प्लस, 1,401 plus, 1,347 plus, 1,325 plus, 1,449 plus भनेपछि अहिले हामी 1,290तिर यसको मूल्य छ भने पछाडि अलिकति हाई रेन्जमा चाहिँ हामी देखिन्छ। यो कम्पनीभित्र जति पनि स्टकहरू होल्डिङ गरिरहेको छ ब्रोकरहरू मार्फत बाई गरेर, उसको चाहिँ एकदमै होल्डिङ हाई देखिन्छ। अब यो पब्लिक चाहिँ ओभरअलमै 60 लाख किता हो यसको होइन, र पब्लिक चाहिँ हाम्रो 13-14 लाख किता मात्रै हो जस्तो लाग्छ मलाई। त्यस पछाडि यसको ओभरअल के छ पर्फर्मेन्सको बारेमा त केही डिटेल यसले यहाँ अहिले पब्लिस गरिसकेको अवस्था चाहिँ देखिँदैन होइन।
7,264 करोड
सो अहिले नै अब नयाँ कम्पनी, नयाँ भन्दा भन्दै एक वर्ष त पुग्न लागिसकेको छ।
यो
ओभरअल जुन एक खालको यो इन्डिसिजन क्यान्डल बन्यो र यो इन्डिसिजन क्यान्डलको हाई ब्रेक गरेको छ, यसले एउटा पोजिटिभ खालको माहौल देखाउँछ। अब हामी सिम्पली के चाहिँ गर्न सक्छौँ भने यो एरियामा स्टप लस राखेर इन्ट्री गर्न सक्छौँ होइन।
तपाईँले आज एपोलो हाइड्रो पावर 3,000 सेयर
तपाईँले यो लेभललाई स्टप लसको रूपमा चाहिँ हेर्नु पर्यो। यो एरियालाई स्टप लसको रूपमा राखेर मात्रै इन्ट्री गर्न सकिन्छ भन्ने लाग्छ। यो लेभल भनेको लगभग 1,260को हाई र लोमा चाहिँ 1,200 तपाईँको 50देखि 60को रेन्ज, यो रेन्जको स्टप लस राखेर त्योभन्दा तल गयो भने सेल गर्ने हिसाबले चाहिँ राख्न सकिन्छ।
पाल्पाको चाहिँ सुरु भएको छ। पाल्पा आज पहिलो दिन पनि राम्रो फाइदा भयो। नम्बर अफ एप्लिकेसन भनेको तपाईँको 7,39,600 पाल्पामा देखिन्छ। टोटल माग 1,000
अब रिस्क चाहिँ हामीले अलिकति तल 30-40 रुपियाँको रिस्क राखेपछि अब रिवार्डको कुराहरू पनि आउँछ होला होइन।
तिनै सङ्ख्यालाई पनि
रिवार्डको कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग अहिले हामी 1,350सम्मको यात्राको तय गर्न सक्छौँ कि भन्ने लाग्ने हो।
गरेर त्यस पछाडि हाम्रो
त्यति धेरै रिवार्ड देखिँदैन यसमा होइन।
विगत राखिरहेको छ होइन।
अनि टेक्निकल इन्डिकेटरलाई हेर्ने हो भने टेक्निकल वाइज चाहिँ अब अहिले त्यस्तो स्मार्ट देखिने खालको टेक्निकल्ली पोइन्ट अफ भ्यूबाट पनि देखिँदैन।
यसमा चाहिँ अहिले तुलना 12 लाख यसरी हेर्दाखेरि
एमसिडीमा एउटा डिम बनाएको छ, यसलाई हामीले पोजिटिभली लिनुपर्छ भन्ने लाग्छ होइन।
सेयर त्यसको पछाडिका सेयर
अब बुलिन्जर ब्यान्ड्सको लोवर ब्यान्ड छोडेको छ, अर्को एउटा यसको यो थोरै पोजिटिभ हुन खोजेको हो कि भन्ने देखिन्छ।
ओभरअल प्राइस 3 करोड 61 आएको छ।
ओभरअल अहिले नै हामीले यसलाई कन्फर्म गरिसकेको अवस्था चाहिँ छैन।
यसको एमाउन्ट त
ओभरअल नेप्सेमा अलिकति राम्रो खालको एउटा सिचुएसन चाहिँ मैले नदेखेको कारणले पनि तपाईँहरूलाई अहिले रिसेन्टली मैले यो वा त्यो भन्ने खालको डिसिजन दिन अलिकति गाह्रो देखिन्छ।
हामीले देख्न सक्छौँ। टर्नओभर भ्यालु त सेक्टर वाइज हेर्ने हो भने आज 24.24 हाइड्रो पावरमा 60% 12% टर्नओभर।
सो यद्यपि यो स्टकमा चाहिँ जति तल आउँछ त्यति किन्दै जाने स्टकको रूपमा मैले पहिल्यैदेखि चाहिँ लिइराखेको स्टक हो यो होइन।
150% यहाँनिर
यो एउटा लेभलमा आएर जति बेला खेल्न थाल्यो, एउटा लेभलमा आएर खेल्नुपर्छ कि नयाँ कम्पनीहरूको बारेमा हामीलाई त्यति धेरै छैन। यो खेल्ने भनेको यस्तो टाइपको खेल्ने, अप एन्ड डाउन हुने खालको हुनुपर्छ। यो गएपछि गएको गई, झरेपछि झरेको झरे भन्दा पनि दुई चारवटा क्यान्डलहरू एउटै एरियामा बन्नुपर्छ र यो एरियातिर चाहिँ बाई सिग्नल बाई गर्न मिल्ने कम्पनीको रूपमा हेरेको थिएँ यसलाई।
टप 10 ब्रोकरहरू भने
किन त्यो हेरेको थिएँ भने एउटा नयाँ कम्पनी, अर्को भनेको लो क्याप होइन, 13-14 लाख किता छ, कुनै न कुनै दिन कर्नरिङ गर्छन् यो त्यो थियो होइन।
अपडेट यहाँनिर
यहाँबाट राम्रो स्विङ नगए पनि अब यो डाउन लेभलभन्दा तल आइसके पछाडि हरेक 50 अथवा 100 अङ्क झरे पछाडि किन्ने खालको स्टकको रूपमा चाहिँ मैले यसलाई लिन्छु।
कुरा यो
अहिले पनि तपाईँहरूले यो एरियामा किन्नुभयो भने हरेक 100 पोइन्ट तल झरे पछाडि यसलाई चाहिँ थोरै थप्ने, जस्तो यहाँ 50 किता किन्नुभयो भने 1290 भनेको 1300मा, 1200मा आएपछि 50 थप्ने, अर्को 1100मा आयो भने अर्को 50-100 थप्ने, त्यसरी चाहिँ हेरेको स्टकको रूपमा हो यो चाहिँ होइन।
होइन। त्यस आजको कुरा लाउन नम्बर 7 तपाईँको नम्बर
र यसले राम्रै पनि गरिराखेको छ। सो एनिवे पर्फर्मेन्स राम्रै गर्छ भन्ने लाग्छ, तर अहिले नै बाई गर्दाखेरि चाहिँ तपाईँको एउटा स्विङ जान्छ भन्ने पोइन्ट अफ भ्यूबाट कुरा गर्न चाहिँ अलिकति गाह्रो छ होइन।
यहाँनिर चारवटा छवटा ब्रोकरहरू आज बाई गरेको छ भने चारवटा ब्रोकरहरूले।
सो यस्तो कन्फ्युजन अथवा कन्फर्मेसन नभएको अवस्थामा चाहिँ मैले तपाईँहरूलाई बारम्बार भनेको छु, थोरै क्वान्टिटीमा, एकदमै थोरै क्वान्टिटीमा खेल्ने, जसले बढेर गयो भने ठिकै छ, त्यसैमा चित्त बुझाउने, घटेर आयो भने चाहिँ राम्रो एभरेजिङ गर्ने पोइन्ट अफ भ्यूबाट तपाईँहरूले लिन सक्नुहुन्छ यस्तो स्टकहरूलाई भन्ने जानकारी गराउन चाहन्छु।
अब हामी लाग्छौँ आज यो सिंह राशि। सबैभन्दा पहिला जिनिसमा क्यान्डलको हाई माथि क्लोजिङ गरेको क्यान्डल ओभरअल अब सम्पूर्ण लगानी
एज ए रिफरेन्सको रूपमा मैले तपाईँहरूलाई यो जानकारी गराएँ OMPL को बारेमा। Thank you for watching.
Overall indicator.